नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। हरेक वर्षको सेप्टेम्बर महिना ब्लड क्यान्सर अवेरनेस मन्थको रूपमा मनाउने गरिन्छ। यस क्रममा विभिन्न स्वास्थ्य संस्थाहरूबाट, विभिन्न सम्बन्धित निकायहरूबाट अवेरनेस मन्थको लागि अथवा भनौँ यो महिनामा चाहिँ ब्लड क्यान्सरको बारेमा जनचेतनामूलक कार्यक्रमहरूको आयोजना पनि गर्ने गरिएको हुन्छ। र यसै क्रममा आज हामी ब्लड क्यान्सरको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। ब्लड क्यान्सर भनेको के हो र यो विषयमा आज हामी धेरैभन्दा धेरै बुझ्ने प्रयास पनि गर्नेछौँ भने हामी सामान्य अवस्थामा ब्लड क्यान्सर हुने बित्तिकै डराउने र आत्तिने पनि गर्ने गर्दछौँ। के ब्लड क्यान्सर हुने बित्तिकै हामी डराउनै पर्छ त? यी र यस्तै प्रश्नहरूको जवाफ पनि खोज्ने प्रयास गर्नेछौँ अथवा उत्तर लिने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ ब्लड क्यान्सर सर्भाइभर सिमोन गुरुङ, त्यसै गरी हेमाटो अङ्कोलोजिस्ट डाक्टर अन्जन श्रेष्ठ, उहाँ त्रिवी शिक्षण अस्पतालमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
नमस्ते।
सुरुबाट यहाँबाट प्रश्न गर्न चाहेँ मैले डाक्टर साहबबाट, ब्लड क्यान्सर भनेको के हो त?
हजुर, हामीले क्यान्सर भनेपछि सम्पूर्ण शरीरको क्यान्सरलाई एक प्रकारको एउटै डेफिनेसन दिइन्छ। हाम्रो शरीरमा कुनै पनि कण भन्छौँ, सेल भन्छौँ, ब्लड सेल्स अथवा कुनै पनि टिस्युको एउटा सेल हुन्छ। त्यो सेलले आफ्नो नर्मल फङ्सन नगरिकन एब्नर्मल फङ्सन गर्न थाल्यो, त्यसले आफ्नो नर्मल काम नगरिकन नराम्रो काम गर्न थाल्यो, बढ्दै गयो भने त्यसलाई अनकन्ट्रोल्ड प्रोलिफरेसन भन्छौँ। त्यो बढ्दै गयो अनि त्यसले राम्रो काम गर्न छोड्यो भने त्यसलाई चाहिँ हामीले क्यान्सर भनेर भन्छौँ, बेसिक हाम्रो डेफिनेसन अनुसार।
हजुर
अनि ब्लड क्यान्सर भन्ने बित्तिकै हाम्रो शरीरमा रगतका विभिन्न कणहरू हुन्छ, सेल्सहरू, जुन चाहिँ हाम्रो बोन म्यारोभित्र बन्छ। त्यहाँभित्र white blood cells, red blood cells र प्लेटलेट सँगसँगै प्लाज्मा सेल्स, त्यहाँ त्यो बाहेक अरू विभिन्न कणहरू पनि हुन्छन्, तर मुख्यतः त्यो चारवटा कणको क्यान्सरलाई हामीले ब्लड क्यान्सर भन्छौँ। हाम्रो कुनै कणहरू चाहिँ लिम्फ नोड भन्छ, लिम्फोइड टिस्यु भन्छौँ, लिम्फ नोड हाम्रो शरीरको ग्रन्थीहरू भन्छौँ।
हजुर।
त्यो ग्रन्थीबाट निस्किने क्यान्सरलाई पनि हामीले एक प्रकारको ब्लड क्यान्सरै मान्छौँ।
ब्लड क्यान्सर कति प्रकारको हुन्छ त?
ब्लड क्यान्सर हरेक जुन मैले अघि सेल्सको कुरा गरेँ, white blood cells, red blood cells, platelet, plasma cells, lymphocytes अथवा लिम्फ नोड्सहरू भन्यौँ, त्यो सबैबाट निस्किने क्यान्सरहरू विभिन्न डिफ्रेन्ट प्रकारको हुन्छ, विभिन्न प्रकारको हुन्छ।
हजुर
व्हाइट ब्लड सेल्सबाट हामीले ल्युकेमिया भन्छौँ, अक्युट ल्युकेमिया, क्रोनिक ल्युकेमिया भन्छौँ। त्यस्तै रेड ब्लड सेल्सबाट निस्किने माइलोप्रोलिफरेटिभ नियोप्लाजम भन्छौँ, प्लेटलेटबाट निस्किने पनि माइलोप्रोलिफरेटिभ नियोप्लाजम अथवा एसेन्सियल थ्रोम्बोसाइथेमिया भन्छौँ। प्लाज्मा सेल्सको पनि विभिन्न स्पेक्ट्रम अफ डिजिज छ, एउटा स्पेक्ट्रमबाट अर्कोसम्म जाँदाखेरि मल्टिपल माइलोमा भन्छौँ। लिम्फ नोडको पनि विभिन्न हामीले क्यान्सर भन्छौँ, जस्तै लिम्फोमा भनेर बेसिक लिम्फोमा भन्छौँ।
हजुर।
त्यो लिम्फोमाभित्र पनि विभिन्न प्रकारको क्यान्सरहरू हुन्छ। भन्नुको तात्पर्य हजुरको हरेक सेलको यति धेरै क्यान्सर छन् कि सबैको क्यान्सरलाई हामीले डिफाइन गर्नु पनि इम्पोर्टेन्स हुन्छ, किन उपचारै सबै फरक छ, त्यसको डायग्नोसिस प्रक्रिया पनि फरक छ।
ब्लड क्यान्सर किन हुन्छ त?
पहिला म अलिकति ब्याकग्राउन्ड पनि कुराहरू गर्छु यो किन हुन्छ भन्नु अगाडि। पहिला धेरै अगाडि ब्लड क्यान्सर डायग्नोसिस गर्ने विधि पनि थिएन होला सायद प्रब्लम, र त्यसैले पनि कमी भएको हो कि कम थियो कि, अथवा अहिले आएर विधि बढ्दै गयो र क्यान्सर पनि बढ्दै गयो भन्ने त्यो सोच पनि छ एक प्रकारको। तर थियोरिटिकली कुरा गर्दा जेनेटिक भन्छौँ, इन्भाइरोमेन्टल फ्याक्टर भन्छौँ, केमिकल्सहरू भन्छौँ, त्यही परिप्रेक्ष्यमा हामीले अलि देखिरहेको कुराहरू पनि जो म्याक्सिमम् पेस्टिसाइड्स युजर्सहरू छ उहाँहरूलाई अलिकति बढी लाग्ने म देख्छु।
हजुर हजुर।
हामीले डेटा चाहिँ हाम्रो स्टिल आउन बाँकी नै छ। धेरै जसो हामीले देखिरहेको फार्मर्सहरू पनि एकदमै पेस्टिसाइड्स युज गर्ने, फुड पनि खानेकुराहरूमा पनि धेरै जसो प्याक्ड केमिकलले प्रिजर्भ गरेको हुने हुन्छ र यो कारणहरू नै हुनसक्छ कि भन्ने एउटा धारणा चाहिँ छ। डेफिनेटली।
हुन्छ, हामी अलिकति हाम्रो सिमोनजीको पनि अलिकति अनुभव लियौँ होइन। यहाँलाई सुरुमा ब्लड क्यान्सर भएको कति भयो होइन, अनि सुरु सुरुमा लक्षणहरू कस्तो देखिएको थियो त?
मलाई ब्लड क्यान्सर भएको चाहिँ 3 इयर्स भयो। अनि अहिले चाहिँ म रिमिसनमा छु। अनि मलाई फर्स्टमा सिम्टम्स भनेको स्यास्या हुने, मेरो मुख पहेँलो भइसकेको थियो, कहिलेकाहीँ ब्रस गर्दाखेरि मेरो गिजाबाट रगत आउने, त्यसपछि मेरो स्किनमा कहिलेकाहीँ निलो निलो दाग आउने, कहीँ नठोके पनि निलो निलो दाग आउने र सानो सानो कुरा गर्दाखेरि यताउता हलचल गर्दाखेरि नै एकदमै स्यासा बढी भएको कारणले मैले चाहिँ थाहा पाएको।
अब यो ब्लड क्यान्सरको चेक गराउनुपर्छ भनेर चाहिँ शङ्काको आधारमा चाहिँ चेक गर्न जानुभयो अथवा चिकित्सकहरूको फ्यामिलीहरूको त्यतिखेरको रियाक्सन कस्तो थियो होइन, हुन्छ नि एउटा अनुभव त्यतिखेरको अलिकति बताइदिनुहोस् न।
मेरो फ्यामिलीमा अहिलेसम्म थाहा भएको चाहिँ कसैलाई पनि क्यान्सर भएको थिएन। त्यसैले मलाई हल्का स्यासा हुने बेला, रगत कम देखिएको बेलामा मेरो फ्यामिलीलाई म बिरामी छु, क्यान्सर सम्बन्धित रोग लागेको छ भनेर कसैलाई अत्तोपत्तै थिएन। जब म मेरो रेड ब्लड सेल्स धेरै कम देखियो, त्यसपछि ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने कुरामा आइपुग्दाखेरि बल्ल सिबिसी गरेपछि थाहा भयो। सिबिसी गर्दाखेरि चाहिँ अब त्यहाँ हजुरलाई क्यान्सरको सम्भावना छ नै भन्नुभएको थियो। त्यहाँ गर्दाखेरि मेरो परिवार चाहिँ अलिक छानाबाट खसेको जस्तै हुनुभयो, आत्तिनु भयो। मसँग हजुरआमा बसिराख्नु भएको थियो, हजुरआमा नि आत्तिनु भयो, मेरो फ्यामिली अलि आत्तिनु भयो। तर पछि गर्दै गर्दा त्यही थाहा भइहाल्यो।
हजुर, जस्तो सुरुमै त क्यान्सर जाँचको लागि त जानु भएन होला, कसरी थाहा भयो? अलिकति प्रक्रिया पनि बताइदिनुहोस् न, यहाँहरू कसरी चाहिँ क्यान्सर भयो अथवा क्यान्सरको जाँच गराउनुपर्छ भन्नेसम्म पुग्नुभयो त?
मेरो रगत कम भएको देखेर चाहिँ ब्लड ट्रान्सफ्युजन चाहिँ गर्नै पर्छ भन्नुभयो।
सुरुमा कहाँ जानुभयो तपाईँ?
सुरुमा चाहिँ म फर्स्टमा त मेडिकलमा चाहिँ गएँ, किनकि मेडिकलमा गएर रेड ब्लड सेल मात्र जचाएँ, किनकि मेरो चाहिँ जिउ पहेँलो भएको देखेर रगत चाहिँ कम भएको थाहा पाउने चाहिँ अलिकति ज्ञान चाहिँ थियो मलाई। अनि त्यसपछि अनि मेरो ब्लड कम भयो होला भनेर मैले ब्लड चाहिँ जचाएँ, तर त्यो टेस्ट मात्र गरेँ। अनि त्यो टेस्ट गर्दाखेरि मेरो ब्लड धेरै नै कम देखियो। त्यहाँबाट चाहिँ अनि त्यसपछि हस्पिटलमा रिफर गरिदिनु भयो। अनि त्यसपछि हस्पिटलमा गएदेखिमा चाहिँ कम्प्लिट ब्लड काउन्टमा चाहिँ मेरो व्हाइट ब्लड सेल्स एकदमै बेसी भएको देखेर त्यहाँ चाहिँ मेरो क्यान्सर शङ्का भयो। त्यहाँबाट अब रगतकै क्यान्सर हो भनेर जस्तो हामीलाई भन्नुभयो। अनि त्यहाँबाट अब डक्टर यता कता होइसिन्छ भन्दाखेरि डक्टर अन्जनको हामीले फेला पाऱ्यौँ। अनि त्यहाँबाट अनि मैले डक्टर अन्जनलाई भेटेको।
क्यान्सर हो भनेर थाहा पाइसके पछाडि तपाईँलाई कस्तो फिल भयो होइन, अथवा तपाईँको परिवारहरूको चाहिँ मनस्थिति कस्तो थियो त?
मेरो परिवारमा त धेरै नै आत्तिनु भयो। म नि आत्तिएकै थिएँ, तर अब परिवार नै धेरै आत्तिएको देखेर मैले चाहिँ धेरै आत्तिएको चाहिँ देखाउन चाहिँ सकेन, तर डर चाहिँ लागेकै थियो।
हजुर, जस्तो डाक्टर साहब उहाँको उपचार यहाँले गर्नुभयो होइन, उहाँलाई कस्तो खालको क्यान्सर थियो?
हजुर, उहाँको चाहिँ अब ब्लड क्यान्सरमध्ये व्हाइट ब्लड सेलको क्यान्सर अक्युट ल्युकेमिया भनिन्छ। त्यो अक्युट ल्युकेमियामा पनि फेरि हामीले एक्युट माइलोइड ल्युकेमिया भन्छौँ। अक्युट ल्युकेमिया एएमएल, एपिएमएल, एएलएल अथवा सिएमएल भनेर हामीले छुट्याउँछौँ। त्यसमध्ये अलिकति सबभन्दा कडा खालको एएमएल भनेर भनिन्छ, अक्युट माइलोइड ल्युकेमिया भनेर डायग्नोज भयो।
अघि हामीले प्रकार पनि कुरा गऱ्यौँ होइन, यो प्रकार अनुसार लक्षणहरू फरक फरक हुन्छ कि एउटै हुन्छ त?
हजुर हजुर हजुर। यसमा एकदमै धेरै नै यो डिफ्रेन्ट नै सिम्टम्स हुन्छ, यति धेरै फरक हुन्छ। हरेक क्यान्सरको लक्षणहरू हामीले एसेसमेन्ट गर्दाखेरि कसैको लक्षणै देखिँदैन, खालि सिम्पल रुटिन ब्लड टेस्ट गर्दाखेरि मात्रै पनि देखिन्छ, कसैको जेनरल हेल्थ चेकअप गर्दाखेरि देखिन्छ, कसैको चाहिँ सिम्टम्स लक्षण यति धेरै क्रिटिकल भएर आउँछ अनि त्यो क्रिटिकल लक्षण भएर बल्ल जाँच गरेपछि थाहा पाइन्छ।
हजुर।
भन्नुको अर्थ तात्पर्य के भन्दाखेरि लक्षण बिना पनि ब्लड क्यान्सर हिडन हुनसक्छ र सिम्टम्स वाइज यति कम्प्लिकेटेड लक्षण हुनसक्छ कि जस्तै नानीले भने जस्तो रगत कमी हुनेको लक्षण, ब्लिडिङको लक्षण, इन्फेक्सनको लक्षण भनेपछि कि बिरामीलाई इमर्जेन्सी पनि ल्यान्डअप गर्न सक्छ। अनि साधारण खालको हेमोग्लोबिन कम भएर एनिमियाको सिम्टम्स आउने, प्लेटलेट कम भएर ब्लिडिङको सिम्टम्सहरू आउने, इम्युनिटी पावर कम भएर इन्फेक्सनको लक्षणहरू आउने, अनि कुनै ब्लड क्यान्सरमा ब्याकबोन फ्र्याक्चर भएर यो मालोमा भन्छौँ, मल्टिपल मालोमामा अनि ढाडको दुखाइको समस्या ल्याउने, लिम्फोमा भन्ने डायग्नोसिस भयो भने गाँठागुठी भएर आउने, अनि कसैको चाहिँ वेट लस भएर आउने, लिम्फोमाको छुट्टै लक्षण, मालोमाको छुट्टै लक्षण, व्हाइट ब्लड ल्युकेमियाको छुट्टै लक्षण हुने हुन्छ। र कसै कसैको जुन लक्षणै बिना मैले भनेको थिएँ हजुरलाई, त्यो चाहिँ इन्डोलेन्ट कोर्स हुन्छ। स्लो ग्रोइङ क्यान्सरमा चाहिँ कसै कसैलाई सिम्पल जाँचहरू गर्दाखेरि मात्रै पनि देख्न सकिन्छ। र हामीले लक्षणको कुरा इम्पोर्टेन्ट किन छ भन्दाखेरि आफ्नो शरीरमा केही पनि असुविधा भयो, अप्ठ्यारोपन आयो र आफूलाई नर्मलभन्दा मलाई एबनर्मल फिल भएको छ भन्यो भने, त्यस्तो महसुस भएको छ भने जाँच गर्नु मात्रै एउटा वे अफ डायग्नोसिस हुन्छ। लक्षणलाई कुर्नु जरुरी छ भन्ने होइन। यस्तो भयो भने जस्तै इन्फेक्सन भयो, ब्लड क्यान्सरै हुनुपर्छ भन्ने पनि छैन। फेरि जे चिज आफूलाई आफ्नो वरिपरि मान्छेको के छ भन्दाखेरि मलाई यस्तो लक्षण भयो भने ब्लड क्यान्सर हुनसक्छ भनेर एकदमै आत्तिने पनि छन्। त्यो हुन सक्ने सम्भावना भनेको एकदमै थोरै हो, तर अरू रोग पनि त हेर्नु पर्यो। तर जाँच मात्रै एउटा प्रक्रिया हो जसले गर्दा कन्फर्म गर्ने हुन्छ। लक्षण चाहिँ सिम्पल असिम्प्टोमेटिक भन्छौँ, लक्षण बिना पनि हुनसक्छ, तर एकदमै कम्प्लिकेटेड सिम्टम्स पनि हुनसक्छ।
हजुर, जस्तै यो प्रकार अनुसार ब्लड क्यान्सरको प्रकार अनुसार लक्षणहरू फरक फरक भए जस्तै व्यक्ति अनुसार पनि लक्षणहरू फरक फरक पर्छन् कि पर्दैनन् त?
हजुर, व्यक्ति अनुसार युजली हुँदैन हजुर, सबै डिजिज वाइज नै हुन्छ। ल्युकेमियाको सिम्टम्स अक्युट र क्रोनिक भन्ने ल्युकेमिया जुन हुन्छ, अक्युट ल्युकेमियामा एकदमै मेडिकल इमर्जेन्सी नै भएर आउँछ, त्यो मेडिकल इमर्जेन्सी नै हुन्छ अक्युट ल्युकेमियामा। विदिन फ्यु विक्स, केही दिनभित्र केही महिनाभित्र उसले डायग्नोसिस पाउन सकेन भने उसको लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ। क्रोनिक भनेको वर्षौँलाई थाहा नै हुँदैन हजुर, अलिकति लामो समय भइसकेपछि रगतको मात्रा घट्न थालेपछि अथवा आफ्नो शरीरमा केही अङ्गहरू बढ्न थालेपछि बल्ल लक्षणहरू आउन थाल्छ। त्यस्तै हजुरको पोलिसाइथेमिया भेरा भन्ने माइलोप्रोलिफरेटिभ नियोप्लाज्म हुन्छ, जुन रातो रगतको बढ्ने रोग, जस्तै एनिमिया भनेर रातो रगत कम भने जस्तो रातो रगत बढे पनि क्यान्सर हुनसक्छ, रातो रगतको मात्रै। त्यसमा चाहिँ हजुरको मान्छेलाई ब्लड प्रेसर मात्रै बढ्न पनि सक्छ, केही देखिँदैन हजुर। ब्लड प्रेसर बढेर मुटुको डाक्टरलाई जचाइराखेका हुन्छन्, पछि जाँच गर्दाखेरि रातो रगतको क्यान्सर हुन्छ। त्यस्तै प्लेटलेटको पनि रोग क्यान्सर हुन्छ। प्लेटलेट सेतो रगत जुन चाहिँ त्यसको काम भनेको ब्लिडिङ रोक्ने हो, त्यो बढ्यो भने पनि क्यान्सर हुनसक्छ हजुर। भनेको प्लेटलेट बढ्यो भने मान्छेलाई थाहा नै हुँदैन कि प्लेटलेट बढ्यो भने कहीँबाट ब्लिडिङ भइदियो कि स्ट्रोक भइदियो कि हार्ट एट्याक भयो, त्यसरी पनि प्रेजेन्ट गर्न सक्छ। वर्षौँ केही सिम्टम्स नआउने 81 सिम्टम्स भएर पनि प्रेजेन्ट गर्न सक्छ। त्यस्तै प्लाज्मा सेलको क्यान्सर मल्टिपल माइलोमा जुन भन्छौँ, मल्टिपल माइलोमामा कि किडनीलाई दुःख, किडनीलाई इफेक्ट परेर डायग्नोसिस हुन्छ कि फ्र्याक्चर भएर आउँछ, ब्याकबोन हुन्छ। धेरै जसो यो मल्टिपल माइलोमा 50 वर्षभन्दा पछिलाई लाग्ने रोग हुन्छ प्राय। हड्डीहरू खिँदै जाने, हड्डीलाई दुःख दिने, फ्र्याक्चर हुने, अनि त्यसपछि डाक्टर कहाँ देखाउन जाने, त्यसपछि मल्टिपल माइलोमा ब्लड क्यान्सर भनेर थाहा पाइन्छ। त्यस्तै त्यसले किडनीलाई पनि हिर्काउँछ, किडनी बिग्रेपछि नेफ्रोलोजिस्ट कहाँ पुग्छ, त्यसपछि ब्लड क्यान्सर भनेर थाहा पाउँछ। इम्युनिटी पावर कम हुन्छ, इन्फेक्सन हुन्छ, अनि वर्कअप गर्दाखेरि अनि मल्टिपल माइलोमा भनेर थाहा पाइन्छ। त्यस्तै लिम्फोमा पनि सेम, गाँठागुठी आयो, त्यो वर्षौँ लिम्फोमा पनि यस्तो कस्तो हुन्छ नि हजुरको, कुनै 81 बढ्ने हुन्छ, आज एउटा देख्यो भोलि दुईवटा, एक हप्तापछि यति धेरै ठुलो हुन्छ कि उसलाई सास फेर्नै गाह्रो हुन्छ, त्यसरी पनि प्रेजेन्ट गर्छ। कुनै लिम्फोमाहरू चाहिँ इन्डोलेन्ट हुन्छ, यो गिर्खा आएको मेरो वर्षौँ भयो भन्छ, अनि सानो गिर्खा पालेर बस्ने पनि हुन्छ। भनेको साधारण असिम्टोमेटिकदेखि लिएर कम्प्लिकेटेड लक्षण पनि हुनसक्छ। डिफ्रेन्ट क्यान्सरको विभिन्न प्रेजेन्टेसन हुन्छ।
हामी कुराकानी गरिरहेका छौँ ब्लड क्यान्सरको बारेमा र ब्लड क्यान्सर अवेरनेस मन्थको मा केन्द्रित रहेर पनि कुराकानी गरिरहेका छौँ र ब्लड क्यान्सर चाहिँ किन हुन्छ, ब्लड क्यान्सर हुनुको कारण र ब्लड क्यान्सर भइसकेपछि के हामी साँच्चै नै आत्तिनै पर्छ त भन्ने प्रश्नहरूको हामी उत्तर खोजिरहेका छौँ र यसका क्रम लागि आज हामीसँग हुनुहुन्छ हेमाटो अङ्कोलोजिस्ट डाक्टर अन्जन श्रेष्ठ, त्रिवी शिक्षण अस्पतालमा आबद्ध हुनुहुन्छ उहाँ। त्यसै गरी ब्लड क्यान्सर सर्भाइभर हुनुहुन्छ सिमोन गुरुङ। सिमोनजी, कुरा गरौँ होइन, अब हुन त यहाँले शङ्का लाग्ने बित्तिकै हामी मेडिकल पुग्यौँ भनेर भन्नुभयो होइन, त्यो ब्लड क्यान्सर शङ्का गरेको र भनौँ न पत्ता लगाउनसम्म यहाँहरूलाई कति समय लाग्यो अथवा यो यसको लागि उपचारको लागि चाहिँ भौतारिनु पर्ने अवस्था आयो कि आएन त?
मेरो चाहिँ जब ब्लड कम देखियो तब फ्यामिलीलाई पनि त थाहा थिएन नि त ब्लड क्यान्सर हो भनेर। अनि ब्लड कम देखेर पनि मलाई डक्टरले, त्यहाँको डक्टरले चाहिँ तिमी हस्पिटल जानै पर्छ भन्दाखेरि पनि मेरो फ्यामिलीमा चाहिँ के देखियो भने रगत त कम भएको हो, बढिहाल्छ नि, अब बिटरुट खाऊ, पोमोग्रेनेट खाऊ, एक दुई दिन खाएर हेर, अरूको रगत किन जिउमा राख्ने भन्ने जस्तो नि कुरा आएको थियो। जब 2-3 दिन मलाई जब सास फेर्नै धेरै नै गाह्रो भयो, स्यासा भयो, यताउति गर्दाखेरि नै स्यासा हुने भएको कारणले चाहिँ म चाहिँ होइन म हस्पिटलै जान्छु भन्यो परिवारलाई। अनि जब अनि मलाई इमर्जेन्सीमा हस्पिटलमै लग्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ जब मेरो डायग्नोसिस खुल्यो, अब ब्लड क्यान्सरको सम्भावना भनेर लेख्नुभयो। त्यसपछि त हामी त थाहा थिएन केही पनि क्यान्सरको बारेमा, तर हाम्रो फ्यामिली फ्रेन्ड डक्टर होइसिन्थ्यो, उहाँ चाहिँ डक्टर अन्जनको साथी पनि होइसिँदो रहेछ। अनि उहाँले चाहिँ मेरो साथी यता होइसिन्छ, एकचोटि उहाँलाई कन्सल्ट गरिस्यो भन्नुभयो। अनि त्यहाँबाट म त बेडमै थिएँ, उता हस्पिटलाइजै थियो, मेरो परिवारहरू यताउति कुद्नुभयो त्यहाँबाट। त्यसपछि डक्टर अन्जनलाई भेटेँ। अनि डक्टर अन्जनलाई भेटेपछि चाहिँ यस्तो यस्तो गर्नुपर्छ, डायग्नोसिस यस्तो यस्तो हुन्छ, यस्तो यस्तो दबाई लाउनुपर्छ, तर योभन्दा अगाडि नै बोन म्यारो टेस्ट गर्नुपर्छ एकचोटि फाइनल हुनको लागि भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ हामीले थाहा पायौँ यस्तो यस्तो गर्नुपर्छ भनेर। भौतारिन त धेरै भौतारी होइन, किनकि मेरो फ्यामिली फ्रेन्ड डक्टरले चाहिँ डक्टर अन्जनलाई रिफर गरिदिइहाल्नुभयो। तर अरूको केसमा चाहिँ भन्दा मलाई चाहिँ अलिक सजिलै तरिकाले मेरो थाहा पाएँ डायग्नोसिस।
लक्षण देखिएदेखिको अवधिको र डायग्नोसिसको समय चाहिँ कति थियो त त्यो?
10 डेजभित्रसम्म चाहिँ मेरो लक्षणदेखि लिएर सबै कुरा थाहा भयो।
अनि जस्तै यहाँले भन्नुभयो परिवारलाई चाहिँ होइन केही समय कुरेर हेरौँ न भनेर परिवारले भन्नुभयो भनेर भन्नुभयो होइन, उहाँहरूलाई चाहिँ भनौँ न अब त्यही मेडिकलबाटै डक्टरले भन्नुभएर चाहिँ अस्पताल जानुभयो कि अथवा कसरी कन्भिन्स गराउनु भयो त परिवारलाई?
हजुर हजुर। जब मलाई गाह्रो भएकै देख्नुभयो तब चाहिँ अनि हस्पिटलै जाऊँ भनेर भन्नुभयो। नत्र त 3 दिनसम्म मलाई बिटरुट र अनि पोमोग्रेनेटहरू दिइराख्नु भएको थियो। अनि तर त्यसले पनि मेरो स्यासाहरू कम भएन, मलाई अलिक गाह्रो हुँदै गयो। अनि त्यसपछि चाहिँ अनि इमर्जेन्सीमै जानुपर्ने भयो।
हजुर, हुन त हामीहरूको अब नेपालको कुरा गर्ने हो भने होइन, सुरुमै क्यान्सर भयो भनेर त चिकित्सकहरूले सुनाउनुहुन्न।
हजुर।
अब यसको जानकारी चाहिँ सुरुमा तपाईँले पाउनुभयो कि अथवा तपाईँको परिवारले त?
सुरुमा मैले पाएको अनि मेरो फ्यामिलीलाई पनि मेरो मुखबाट थाहा भएको। यसो के भएको थियो भने म इमर्जेन्सीमा हस्पिटलमा हुँदाखेरि मेरो ब्लड ट्रान्सफ्युजनको लागि चाहिँ तयारी भइसकेको थियो। त्यहाँबाट कम्प्लिट ब्लड काउन्ट गर्दाखेरि मेरो रिपोर्ट चाहिँ आइसकेको थियो, तर मेरो डक्टर जुन चाहिँ हुनुहुन्थ्यो त्यहाँ असाइन डक्टर चाहिँ आउनु भएको थिएन। अनि त्यति बेला अब केही त थिएन, ब्लड काउन्ट के अरे ब्लड ट्रान्सफ्युजन गर्न धेरै टाइम लाग्छ। अनि अब बेडमा यत्तिकै बस्नुभन्दा त अब त्यहाँ नर्स दिदीहरूसँग नि बोलेँ। अनि मैले सोधेँ मेरो रिपोर्ट आयो कि आएन भनेर। अनि जब उहाँले मेरो रिपोर्ट आइसक्यो तर डक्टर चाहिँ आउनु भएको छैन भन्नुभयो। अनि तब मैले मेरो नर्स दिदीलाई मेरो रिपोर्ट लिएर आइदिनु न भने। अनि जब रिपोर्ट लिएर आइदिस्यो, अब सिबिसी फर्स्टमै त अब केही थाहा हुँदैन, कसरी पढ्ने के पढ्ने भन्ने थाहा हुँदैन, तर तल चाहिँ इम्प्रेसन भनेर लेखेको हुन्छ। अनि इम्प्रेसनमा चाहिँ मलाई अक्युट माइलोइड ल्युकेमिया भनेर देखाएको थियो। अब त्यो एएमएल भनेको त के हो भनेर थाहा थिएन। अनि त्यसपछि अब म बेडमा यत्तिकै थिएँ, अब लम्पसार परेर बसेको बेलामा मैले डेटा खोलेँ। डेटा खोलेर मैले एएमएल भनेको के हो भन्ने थाहा भयो। एएमएल भन्दा ब्लड क्यान्सर भनेर थाहा भयो। त्यहाँबाट मेरो त्यति बेला गार्जेन मात्र होइसिन्थ्यो, हजुरआमा होइसिन्थ्यो। हजुरआमा चाहिँ प्रेसरको रोगी, उहाँलाई हतपत मैले भन्न मिलेन। अनि त्यसपछि अनि डक्टर अब रिपोर्ट डक्टरलाई फोन गरेपछि डक्टर आउन अझै टाइम थियो। अनि मैले चाहिँ मेरो उता गार्जेनलाई फोन गरेँ। अनि त्यसपछि उहाँलाई फोन गरेपछि पेरेन्ट्सहरू नि आउनुभयो। अनि मैले भनेँ कि पहिला हजुरआमालाई चाहिँ क्यान्टिनतिर पठाएर अनि त्यसपछि बाबालाई भनेँ मलाई चाहिँ रगतको क्यान्सरको शङ्का देखिएको छ भने। त्यहाँबाट डक्टर आउनु भइसकेको थियो। त्यहाँबाट अनि बाबा डक्टरसँग कुरा गर्न जानुभएको। मलाई चाहिँ मेरोभन्दा मेरो हजुरआमाको टेन्सन थियो, प्रेसरको रोगी हुनुहुन्थ्यो, केही गरी प्रेसर हाई भयो भने के होला भन्ने टेन्सन थियो। अनि त्यसैले अब अनि बिस्तारै त्यही बजैलाई साइडमा राखेर अनि बल्ल अनि बिस्तारै कन्सोल गरेँ। म कन्सोल हुनुभन्दा अगाडि नै मैले मेरो परिवारलाई चाहिँ कन्सोल गरेको थिएँ, अब केही हुँदैन, अब थाहा होला नि के हुन्छ अगाडि भने, त्यसरी भयो कुरा।
हजुर, जस्तो कि उहाँले भन्नुभयो डायग्नोसिसको लागि त धेरै समय लागेन, 10 दिन जति भयो हामीले गऱ्यौँ, त्यति टाइम लाग्यो भनेर भन्नुभयो।
हजुर हजुर।
तर एउटा चिकित्सकको हिसाबले होइन, तपाईँसम्म बिरामीहरू आइपुग्न होइन डायग्नोसिसको लागि कतिको ढिलो चाँडो आइपुग्नुहुन्छ त?
यो हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ विभिन्न ठाउँको जुन मानिसहरू विभिन्न प्रक्रियाबाट डाक्टर कहाँ पुग्ने हुन्छन्। त्यो एजुकेसनको ल्याकिङ, सँगसँगै फाइनेन्सियल प्रब्लम र आफूले आफूलाई कति रेगुलरली हेल्थ चेकअप गरिराखेको छ, सबै त्यो फ्याक्टरले बुझाउँछ यो कसरी आइपुग्छ भनेर। कुनै कुनै डायग्नोसिस यति चाँडै गर्नुपर्छ, जस्तै एएमएल एउटा भयो, एएमएल डायग्नोसिस जति ढिला भयो त्यसको उपचार जति ढिला हामीले गऱ्यौँ र रोग पत्ता लगाउनु ढिला भने त्यसको रिजल्ट पनि नराम्रो हुन्छ। अनि एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया भन्ने रोग चाहिँ मेडिकल इमर्जेन्सी भन्छ। त्यो आज थाहा पाएको, जुन दिन थाहा पायो त्यही समय औषधि मुखमा परेन भने लाइफ थ्रेटनिङ हुने सम्भावना एकदमै धेरै हुन्छ। अनि कुनै कुनै डायग्नोसिस चाहिँ अलिकति केही हप्ता केही महिना ढिला भएर पनि केही नहुने हुन्छ। र मान्छेहरू अब बिरामीहरू हामी कहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो कन्टेक्स्ट र विदेशको वेस्टर्न अथवा अमेरिकन कन्टेक्स्ट धेरै फरक छ।
हजुर।
हाम्रोमा जो चाहिँ अलिकति एजुकेटेड छ उनीहरू ऱ्यापिडली डाक्टर कहाँ खोज्ने, आजकल मिडियाले पनि धेरै सजिलो बनाइदिएको छ। आफूले गुगल गर्यो कहाँ पुग्ने भन्ने कुरा हेर्ने र तुरुन्तै जानुपर्ने मेडिकल एटेन्सनको लागि भन्ने कुरा त्यो छन्। र सबैभन्दा दुःखको पाटो चाहिँ के छ भन्दाखेरि जो मान्छेलाई चाहिँ एजुकेसन ल्याकिङ छ, उसको ब्लड क्यान्सर भनेर थाहा भएको छ अथवा थाहा छैन, उसलाई चाहिँ अब ब्लड क्यान्सर लागेको छ भने एक प्रपर ठाउँमा पुग्न यति समय लाग्छ कि त्यसको रिजल्ट पनि एकदमै नराम्रो देखिन्छ, होइन। सो सबै मैले अघि भने जस्तै हजुरलाई मानिस त्यो बिरामी कुन ठाउँबाट आएको, उसको फाइनेन्सियल ब्याकग्राउन्ड के छ, उसको इन्भाइरोमेन्टल फ्याक्टर कस्तो छ र हस्पिटलको उसले जुन फेसिलिटी पाउने त्यो कति डिस्टेन्समा छ, कति टाढा छ, त्यसमा सबै म्याटर गर्छ हजुर। अब एकदम ग्रामीण क्षेत्रको बिरामी परेको छ भने उसलाई एपिएमएल भन्ने रोग लाग्यो भने सायद प्रब्लली ऊ बाँच्ने सम्भावना धेरै कम हुन्छ होला, किनभने उसलाई इमिडिएटली औषधि चाहिन्छ, उसलाई डायग्नोसिस कसरी गर्ने, औषधि कहाँबाट पाउने, होइन भनेको त्यो फ्याक्टर जुन मैले भने हजुरलाई, हाम्रो हेल्थ सेक्टर कहाँ कहाँ छन्, त्यहाँ मेडिकल प्रोफेसनल्सहरू कति पुगेका छन् र मानिसले जाँच गर्ने प्रविधिहरू पाएका छ कि छैनन्, त्यो सबैले म्याटर गर्छ। हजुरले अब जुन प्रश्न मलाई सोध्नु भएको छ त्यो मैले चाहिँ टिचिङ जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा काठमाडौँको मान्छेलाई चाहिँ सुविधा दिने जस्तो मात्रै भएन। टिचिङ अस्पताल भनेको यति मान्छेको एउटा विश्वासिलो संस्था भयो, गाउँ गाउँबाट आउने हुन्छन्, उनीहरूले बिचरा रोग पत्ता लगाउन त्यहाँसम्म आउँदाखेरि कतिपय यति ढिला भइसकेको हुन्छ, एकदमै ढिला भइसकेको हुन्छ।
यो ब्लड क्यान्सरको डायग्नोसिस प्रक्रिया चाहिँ कस्तो हुन्छ त?
विभिन्न ब्लड क्यान्सरमा विभिन्न डायग्नोसिसको प्रक्रिया हुन्छ। अहिले साधारण सबै समेटेर कुरा गर्ने हो भने ब्लड जाँच गर्नु एकदमै इम्पोर्टेन्ट, कम्प्लिट ब्लड काउन्ट भन्छौँ त्यसलाई, त्यसमा पेरिफेरल ब्लड स्मियर भन्छौँ। त्यसपछि अहिलेको टेक्नोलोजी वाइज हामीले गाँठागुठी छन् भने लिम्फ नोड बायोप्सी भन्छौँ। त्यसपछि बोन म्यारो टेस्टिङ भन्छौँ। बोन म्यारो टेस्टिङ पछि पनि यति प्रविधिहरू हाईटेक टेस्टिङहरू भइसकेका छ, फ्लो साइटोमेट्री भन्छौँ। त्यसपछि जेनेटिक टेस्टिङ भन्छौँ, मलिकुलर लेभलसम्म जानुपर्ने हुन्छ। साधारण ब्लड टेस्टदेखि लिएर मलिकुलर लेभलसम्म गरिसकेपछि त्यसको डायग्नोसिस, त्यसको प्रोग्नोसिस, त्यसको थेराप्युटिक मोडालिटिज पनि पत्ता लगाउने प्रविधि हुन्छ। र हामीले त्यो कुराहरू गर्छौँ भने तपाईँलाई मलाई यो राख्नुभयो भने यो अहिले गर्नुपर्ने बाध्यता छन्, किनभने उपचारको विधि नै फरक भइसकेको छ। त्यो सिम्पल साधारण रगत जाँच गर्यो, ब्लड क्यान्सर शङ्काको एउटा बाटो भयो, तर ब्लड क्यान्सर कुन हो, कुन खालको हो, त्यसको प्रोग्नोसिस कसरी हुन्छ भन्ने कुरामा चाहिँ complete blood count, bone marrow, flow cytometry, immunohistochemistry, genetic एनालाइसिससम्म गरिसकेपछि बल्ल त्यसको खास एक्चुअल डायग्नोस्टिक प्रक्रिया पुरा हुन्छ।
भनेपछि ब्लड क्यान्सरको प्रकार अनुसार पनि यसको डायग्नोसिस प्रक्रिया फरक फरक हुन्छ।
फरक फरक हुन्छ, फरक फरक हुन्छ विभिन्न। जस्तै मैले अघि नै भने बोन म्यारोको जाँच गर्ने प्रक्रियाबाट बोन म्यारोको रगतहरूको क्यान्सरहरू थाहा पाइन्छ। त्यस्तै लिम्फ नोडहरूको जाँच गऱ्यो भने लिम्फ नोड बायोप्सी, त्यसलाई मासु जाँच गर्ने भन्छौँ, त्यसबाट थाहा पाइन्छ।
तपाईँसम्म आइपुगेकाहरूलाई चाहिँ यहाँले डायग्नोसिसको लागि कसरी मोटिभेट गर्नुहुन्छ त?
सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दा हजुरको डायग्नोसिस जुन मैले भने जाँचको विधिहरू यति धेरै हुन्छन् र त्यो जाँचको विधिहरूमा बिरामीलाई कति खर्च गर्न सक्छ भन्ने कुरा मलाई एकदमै थाहा हुन जरुरी छ। बिरामीलाई रोग पत्ता लगाउनलाई मात्रै पनि जस्तै मानौँ हामीले साधारण बोन म्यारो मात्र जाँच गरेर उपचार गर्ने कि त्यसको जेनेटिक एनालाइसिस गर्ने पनि के गर्ने कि नगर्ने, कतिपय जाँचहरू हामीले बाहिरै पठाउनु पर्ने हुन्छ स्टिल अहिले पनि, र पछि गएर भविष्यमा चाहिँ सबै कुराहरू नेपालमै आउने सम्भावना पनि बढी देखिन्छ। मोटिभेट गर्दाखेरि चाहिँ उपचारको विधि फरक छ। उपचार हामीले डायग्नोसिस मात्रै नगरिकन त्यसको टार्गेटेड थेरापी भन्छौँ, जेनेटिक एनालाइसिस गरिसकेपछि त्यसको प्रोग्नोसिस पनि भन्नुपर्ने हुनसक्छ। अनि त्यो सबै कुराहरू सकेसम्म लेमेन टर्ममा बुझ्ने गरी मैले प्रयास गरेर सकेसम्म जति सक्छ त्यति जाँच गर्ने प्रयास चाहिँ गर्छु।
हजुर, सिमोनजीबाट आएँ म। उपचारपछि यहाँको दिनचर्या कसरी बितिरहेको छ होइन? अब जस्तो खानपानको कुरालाई पनि होला, के के कुरामा ध्यान दिइरहनु भएको छ त?
मैले कोक फेन्टाहरू केही पनि खाँदिनँ। अनि त्यसपछि जब बिरामी थिएँ त्यति बेला चाहिँ मलाई काँचो कुराहरू केही पनि खानु मिल्दैन थियो। त्यति बेला अझै पनि धेरै राम्रोसँग चाहिँ काँचो कुरा चाहिँ म धेरै खाँदिनँ। अब फ्रुटहरू खान मन लागेमा चाहिँ सकेसम्म मेरो परिवारले चाहिँ अर्ग्यानिकै लिएर आइदिन्छ मेरो लागि खोजेर भए पनि, अनि त्यो अर्ग्यानिक फ्रुटहरू खाइरहेको छु। अनि त्यसपछि अब दिन बिताउन अलिक गाह्रो हुँदा भएकोले अहिले म जिम पनि जोइन गरेर फिटनेसतिर पनि लागेको छु।
भनेपछि यहाँहरूले हेल्दी लाइफ नै चाहिँ भनौँ न फलो गरिरहनु भएको छ।
हजुर।
जस्तो अब हामीले त अघि नै पनि भन्यौँ, हामीले कुरा गऱ्यौँ, क्यान्सर भन्ने बित्तिकै हामी सबैजना अत्तालिन्छौँ होइन?
हजुर।
यहाँले चाहिँ भनौँ न भर्खरै क्यान्सर पत्ता लागेका बिरामीहरूको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ त आफ्नो तर्फबाट?
हजुर, नआत्तिनुहोस्। आत्तियो भने अब धेरै स्ट्रेस हुन्छ, एङ्जाइटी हुन्छ, त्यसले हजुरलाई प्यानिक अट्याक पनि ट्रिगर गर्न सक्छ। त्योभन्दा पहिला हजुर चिकित्सकसँग जानुहोस्, बोल्नुहोस्, के छ आफ्नो रोगको बारेमा मजाले बुझ्नुहोस्। अनि कसरी चाहिँ अब क्यान्सर त भइहाल्यो, अब त्यो त भइहालेको कुराले रोक्न सकेन, तर अब अगाडि चाहिँ कसरी ठिक हौँ भनेर चाहिँ अगाडि बढ्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, उपचारको प्रक्रियाको कुरा गरिरहँदाखेरि हामीले होइन डाक्टर साहब, यहाँले अब लामो समयसम्म चिकित्सक भनौँ न, लामो समय भयो चिकित्सकको रूपमा काम गरिरहनु भएको होइन, यो अवस्थामा तपाईँले यो क्यान्सरको उपचार प्रक्रियादेखि लिएर सम्पूर्ण अवस्थामा चाहिँ देख्नुभएको अथवा सामना गर्नु परेको चुनौतीहरू चाहिँ के के छन् त?
हजुर हजुर। यसमा चाहिँ हामीले च्यालेन्जेस बेसिकली होइन, हामीलाई सबभन्दा इम्पोर्टेन्ट मैले देखिरहेको चाहिँ पेसेन्टको डाक्टरसम्म आइपुग्ने समय एउटा च्यालेन्जेस भयो। उसले जति ढिला गर्यो त्यति समस्या हुन्छ, त्यति कम्प्लिकेटेड हुनसक्छ भन्ने राइट टाइममा समयमा राइट डक्टर कहाँ पुग्नु जरुरी हुन्छ। त्यो एउटा च्यालेन्जेस छ। त्यसमा हामीलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा त हामीले सायद अब एकजनाले मात्रै प्रयास गरेर हुँदैन, सबै लाग्नुपर्ने हुनसक्छ। अर्को चाहिँ रोग पत्ता लागिसकिसकेपछि पेसेन्टलाई हामीले काउन्सिलिङ गर्छौँ। त्यो काउन्सिलिङ गर्दा एक्सेप्टेन्स भन्छ, बिरामीको मलाई यो ब्लड क्यान्सर भएको हो भन्ने यो डिनाइल फेज भन्छौँ। त्यो फेजलाई क्लेरिफाई गर्नलाई एकदमै समय लाग्छ। आज मैले रोग भने, मैले उसलाई रिपिटेडली पेसेन्टलाई हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ डाइरेक्टली पेसेन्टलाई भनिँदैन, तर भन्नु जरुरी हुन्छ। वास्तवमा पेसेन्ट पार्टीले चाहिँ पेसेन्टलाई नभनिदिनु भन्ने जुन चलन छ त्यो खास गलत हो। पेसेन्टले पनि बुझ्नु जरुरी छ, पेसेन्ट पार्टीले पनि बुझ्नु जरुरी छ। त्यो एउटा ठुलो च्यालेन्जेस आउँछ। त्यसलाई काउन्सिलिङ गर्नलाई रोगको बारेमा यो अब निकै नहुने हो कि भन्ने डर जुन हुन्छ त्यसलाई जति जति सक्यो त्यति मिनिमाइज गर्ने प्रयास गर्छौँ। त्यो काउन्सिलिङ एउटा च्यालेन्जेस हुन्छ। त्यसपछि फाइनेन्सियल च्यालेन्जेस छ, एकदमै ठुलो च्यालेन्जेस। यो ब्लड क्यान्सरको उपचारमा खर्च एकदमै धेरै खर्चिलो भएकोले गर्दाखेरि कुनै कुनै ब्लड क्यान्सर 4-5 लाखमा हुन्छ भने कुनै कुनै पचासौँ लाख पनि खर्च हुनसक्छ। सो त्यो फाइनेन्सियल कन्सट्रेन्टले गर्दाखेरि पेसेन्टलाई जुन हामीले हाई लेभल अफ कस्ट कुरा गर्छौँ त्यो कस्ट सुन्ने बित्तिकै पेसेन्ट चाहिँ उपचार नगर्नेतिर लाग्छ। त्यो अर्को एउटा ठुलो च्यालेन्ज। डाक्टरको लागि उपचार गर्न पाएन, बिरामीले उपचार पाएन भन्ने बित्तिकै अर्को स्ट्रेस हुन आउँछ। त्यसपछिको च्यालेन्जेसमा चाहिँ हजुरको उपचार गर्दा गर्दा गर्दै हामीले 100% क्योर गर्न सक्छौँ भन्ने हुँदैन। हजुर, सबै रोग निको हुन्छ भन्ने हुँदैन। त्यसपछिको च्यालेन्जेस आफ्नै छ। फेरि पेसेन्ट पार्टीलाई काउन्सिलिङ गर्ने, बिरामीको रोग राम्रो नभएको कन्टेक्स्टमा, कहिलेकाहीँ रोग फर्किने कन्टेक्स्टमा च्यालेन्जेस आउँछ। र सबैभन्दा प्रब्लम चाहिँ मैले देखेको उपचार गर्नै नपाउनु चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो।
समय र जानकारीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर, उहाँहरू हुनुहुन्थ्यो blood cancer survivor Simon Gurung र हेमाटो अन्कोलोजिस्ट डाक्टर अन्जन श्रेष्ठ। आज हामीले कुराकानी गऱ्यौँ ब्लड क्यान्सरको बारेमा र यहाँहरूलाई सकेसम्म धेरैभन्दा धेरै ब्लड क्यान्सरको बारेमा चाहिँ जानकारी गराउने प्रयास गऱ्यौँ। पक्कै पनि यहाँहरूले केही हदसम्म जानकारी लिनुभयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।